पछिल्लो 24 घण्टामा 286 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3423 जनाको नमुना परीक्षण गर्दा 286 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यही अवधिमा 479 जना संक्रमित निको भएका छन्। अहिले नेपालमा 4338 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 4343 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
दाङमा कार र मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजना घाइते भएका छन्। आइतबार बिहान 9:40 को समयमा तुलसीपुर चोकबाट घोराईतर्फ गइरहेको बा 18 च 5730 नम्बरको कार र विपरीत दिशाबाट जाँदै गरेको रा 2 प 6158 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकलमा सवार दुईजना घाइते भएका छन्। घाइते हुनेमा मोटरसाइकल चालक घोराई उपमहानगरपालिका वडा नम्बर 3 का 26 वर्षीय बलराम चौधरी र मोटरसाइकलमा सवार सोही ठाउँकी 27 वर्षीय स्वस्तिमा चौधरी रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। मोटरसाइकल चालकलाई हात र खुट्टामा चोट लागेको छ भने मोटरसाइकलमा सवार स्वस्तिमालाई खुट्टामा चोट लागेको र दुवैजनाको अवस्था मध्यम रहेको प्रहरीले बताएको छ। घाइतेहरूको उपचार राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको छ। कार र मोटरसाइकललाई प्रहरीले नियन्त्रणमा लिएको छ।
निर्वाचन आयोगले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम र बजेटमा नतोकिएका नयाँ आयोजना तथा कार्यक्रम सञ्चालनमा आइतबारदेखि रोक लगाएको छ। निर्वाचन आयोगले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम र बजेटमा नतोकिएका कुनै पनि नयाँ आयोजना तथा कार्यक्रम सञ्चालन नगर्न निर्देशन दिएको आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार नयाँ योजना र कार्यक्रमले मतदातालाई प्रभावित पार्न सक्ने तथा समग्र निर्वाचनको निष्पक्षता र तटस्थतामा समेत प्रत्यक्ष असर पार्न सक्ने भन्दै नयाँ योजना र कार्यक्रममा रोक लगाएको हो। मतदातालाई प्रभावित पार्ने एवं निर्वाचनको स्वच्छता र निष्पक्षतामा प्रभाव पार्ने निर्वाचन पूर्वाधार विकास कार्यक्रम वा पूर्वाधार विकास कार्यक्रम वा सोही प्रकृतिका योजना र बजेटमा नतोकिएका कुनै पनि नयाँ आयोजना तथा कार्यक्रम सञ्चालन तथा कार्यान्वयन नगराउन नेपाल सरकार, 7वटै प्रदेश सरकार र 753वटै स्थानीय तहहरूलाई आयोगले निर्देशन दिएको छ। आयोगद्वारा जारी विज्ञप्तिमा भनिएको छ। आयोगका अनुसार विपद वा महामारीको पूर्व तयारी वा कुनै विपदको अवस्थामा परी विपद व्यवस्थापन सम्बन्धी कार्य गर्नुपर्ने वा मानवीय सहायता प्रदान गर्नुपर्ने वा स्वास्थ्य महामारीको अवस्थामा सोको सामना गर्न आवश्यक उपाय अवलम्बन गर्नुपर्ने विषयमा भने सो निर्देशन लागू हुने छैन। सो बाहेक कुनै पनि प्रकारको नयाँ आयोजना तथा कार्यक्रम सञ्चालन तथा कार्यान्वयन नगराउन तिनै तहका सरकारलाई आयोगले निर्देशन दिएको छ। प्रवक्ता पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ। तर यसअघि नै बजेट मार्फत घोषणा गरिएका योजना तथा कार्यक्रम भने यथावत रूपमा सञ्चालन गर्न सकिने आयोगको भनाइ छ।
सरकारले आजदेखि 50 जिल्लाका बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउने भएको छ। यसअघि 27 जिल्लाका 5 देखि 12 वर्ष मुनिका बालबालिकालाई खोप लगाएको सरकारले आजदेखि 50 जिल्लाका बालबालिकालाई पनि खोप लगाउन लागेको हो। त्यसको लागि सबै तयारी पूरा भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आजदेखि आउँदो शनिबारसम्म पहिलो र त्यही 27 गतेदेखि असोज 1 गतेसम्म दोस्रो मात्रा खोप लगाइनेछ। विद्यालय जाने उमेर समूहका बालबालिकालाई खोप लगाइने भएकोले विद्यालयमै सम्बन्धित बालबालिकालाई आफू अध्ययनरत विद्यालयमा खोप लगाउन मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आग्रह गर्नुभयो। उहाँका अनुसार विद्यालय नजाने बालबालिकाले नजिकैको विद्यालयमा गएर खोप लगाउन सक्नेछन्। प्रदेश 1 को भोजपुर, धनकुटा, खोटाङ, ओखलढुङ्गा, पाँचथर, सङ्खुवासभा, सोलुखुम्बु, ताप्लेजुङ, तेह्रथुम र उदयपुरमा खोप सञ्चालन हुनेछ। मध्य प्रदेशका बारा, रौतहट, सर्लाही गरी 3 जिल्ला र बागमती प्रदेशको रामेछाप, दोलखा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक गरी 6 जिल्लामा खोप अभियान सञ्चालन हुनेछ। गण्डकी प्रदेशको बागलुङ, गोर्खा, लामजुङ, मनाङ, मुस्ताङ, म्याग्दी, पर्वत, स्याङ्जा र तनहुँमा खोप अभियान सञ्चालन हुनेछ। लुम्बिनी प्रदेशमा कपिलवस्तु, अर्घखाँची, गुल्मी, पाल्पा, प्युठान, रोल्पा, पूर्वी रुकुम छन् भने कर्णाली प्रदेशमा पश्चिम रुकुम, सल्यान, डोल्पा, हुम्ला, जुम्ला, कालीकोट, मुगु, दैलेख र झाजरकोटमा खोप लाइनेछ भने सुदूरपश्चिम प्रदेशमा अछाम, डोटी, बाजुरा, बैतडी र दार्चुला जिल्लामा खोप अभियान सञ्चालन हुनेछ। दाङ, सर्लाही, गोर्खा, बागलुङ, सप्तरी र सुर्खेतमा 6 जना मृत अवस्थामा फेला परेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका 4 खान्द्रे बस्ने 45 वर्षीय प्रेम बहादुर बुढा सोही ठाउँ स्थित खहरे खोलामा शनिबार मृत अवस्थामा फेला परेका छन्। सर्लाहीको बागमती नगरपालिका 10 नयाँ बस्ती बस्ने 18 वर्षीय सुरज परियार सोही ठाउँ स्थित बागमती सिंचाईको नहरमा शनिबार मृत अवस्थामा फेला परेका छन्। गोर्खाको धार्चे गाउँपालिका 4 खोर्ला घर भई आरुघाट गाउँपालिका 9 आरुघाट बजार बस्ने 58 वर्षीय पित्तमाया गुरुङ आफ्नै भान्सा कोठामा शनिबार मृतक अवस्थामा फेला परेकी छन्। बागलुङको बागलुङ जैमिनी नगरपालिका 1 कोप्चे स्थित सडकको नालीमा हाल पहिचान नखुलेका करिब 36 वर्षीय पुरुष शनिबार मृतक अवस्थामा फेला परेका छन्। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 8 तोपा तथा राजविराज नगरपालिका 14 पर्साही बीच रहेको कोशी नहरको गेटमा हाल पहिचान नखुलेका करिब 60 वर्षीय पुरुष शनिबार मृतक अवस्थामा फेला परेका छन्। सुर्खेतको लेकबेसी नगरपालिका 4 जङ्बुघारी जंगल नजिक भेरी नदीको किनारामा हाल पहिचान नखुलेका करिब 35 वर्षीय महिला शनिबार मृतक अवस्थामा फेला परेकी छन्।
सिसन्या उद्योग वाणिज्य संघको नियमित बैठक शनिबार सम्पन्न भएको छ। संघका अध्यक्ष पूर्णबहादुर बुढाथोकीको अध्यक्षतामा बसेको बैठकले ग्राहकको माग अनुसार चाडपर्वलाई मध्यनजर गर्दै सिसनिया बजार शनिबार खोल्ने निर्णय गरेको छ। आगामी शनिबारदेखि लागू हुने गरी छठ पर्वसम्म शनिबार बजार खोल्ने निर्णय भएको हो। बैठकले आगामी भदौ 11 गते शनिबार बजार सरसफाई गर्ने समेत निर्णय गरेको सचिव मदन पोखरेलले जानकारी दिनुभएको छ। पदाधिकारीको बैठकले यस आर्थिक वर्षमा पिपरी बजार व्यवस्थापन समितिले रात्रि समयमा उज्यालोका लागि बत्ती जडान गर्न लागेकोमा न्यूनतम आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। बैठकद्वारा आगामी 11 गते हुने बजार सरसफाई कार्यक्रममा सम्पूर्ण सरोकारवाला, व्यापारी, उद्योगी, समाजसेवी, बुद्धिजीवी, कर्मचारी, प्रहरी, घरधनी कर्मचारी, शिक्षक, विद्यार्थी, स्वास्थ्यकर्मी, कलाकार, पत्रकार, चालक तथा आम नागरिकमा उपस्थित हुन र घरधनीले आफ्नो घर वरपर सरसफाई गर्न अनुरोध समेत गरिएको छ।
2 वर्षसम्म निशुल्क रूपमा दर्ता हुँदै आएको साना उद्योग दर्ता अब भने व्यवसायीले शुल्क तिर्नुपर्ने भएको छ। लुम्बिनी प्रदेशमा अब नयाँ दर्ता हुने उद्योगले रकम तिर्नुपर्ने भएको छ। चालु आर्थिक वर्षदेखि नयाँ उद्यम दर्ता गर्दा शुल्क तिर्नुपर्ने भएको छ। प्रदेश सरकारले अघिल्लो 2 वर्षमा घरेलु तथा साना उद्योग दर्ता गर्दा निशुल्क गरेको थियो। अहिले साना तथा घरेलु उद्योग दर्ता गर्दा 5100 रुपैयाँ तिर्नुपर्ने भएको छ। प्रदेशका 12वटै जिल्लामा नयाँ उद्योग थपिने साना तथा घरेलु उद्योग यस प्रकारको सेवा प्राप्त गरेको लुम्बिनी प्रदेश उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। निशुल्क गरेपछि नयाँ थप हुने साना तथा मझौला उद्यम 100 रुपैयाँमा दर्ता गर्न पाएका थिए। प्रदेश सरकारको निर्णय अनुसार उद्योगमा लाग्ने दस्तुर छुट दिएको कारण 100 रुपैयाँमा उद्योग दर्ता हुन पाएका थिए। तर चालु आर्थिक वर्षमा प्रदेश सरकारले नयाँ उद्योग दर्ता गर्दा निशुल्क नगरेकोले शुल्क लिने गरेको घरेलु तथा साना उद्योग कार्यालय दाङका प्रमुख उमाबहादुर वलीले बताए। प्रदेश सरकारले अघिल्लो वर्षमा निशुल्क गर्न भनेर परिपत्र गरेकोले निशुल्क गरिएको थियो, तर अबदेखि त्यो व्यवस्था हटाइएको छ।
घरको छतबाट खसेर बाँकेमा एकजनाको मृत्यु भएको छ। जानकी गाउँपालिका वडा नम्बर 3 मोतीपुरका 20 वर्षीय रामसुरत राडको छतबाट खसेर मृत्यु भएको हो। आइतबार बिहान आफ्नै घरको छतबाट खसेर गम्भीर घाइते भएका राडको नेपालगञ्ज मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
धान रोपाई नभएपछि नरैनापुर गाउँपालिकालाई सुक्खा क्षेत्र घोषणा गरिएको छ। 15% जमिनमा रोपाई भएको र रोपाई भएको धान पनि सुक्दै गएपछि गाउँपालिकालाई सुक्खा क्षेत्र घोषणा गरिएको अध्यक्ष सैयद इस्तियाक अहमद शाहले बताउनुभयो। किसानको मर्म प्रकृतिले पनि बुझेन। नरैनापुरका खेतमा रोपाई हुन सकेनन्। नेपालगञ्जमा परेको पानी नरैनापुरमा पर्दैन, उहाँले भन्नुभयो। मोटर र बोरिङको सहारामा रोपेको धान पनि खेतमै सुक्यो। सुक्खा क्षेत्र घोषणा गर्नु बाहेक विकल्प रहेन। सिंचाईका लागि डिप बोरिङ लगायत अन्य वैकल्पिक व्यवस्था, सहुलियत स्वरूप डिजलको व्यवस्था र कृषि विद्युत कारणका साथै कृषि मिटर उपलब्ध गराई विद्युत महसुल निशुल्क गर्ने निर्णय गरेका छौँ, उहाँले भन्नुभयो। संघ र प्रदेशमा पनि सहयोगका लागि पहल गरिरहेका छौँ। नरैनापुरमा पानीको संकट भएपछि कार्यपालिका बैठकले मालपोतमा 80% कर छुट दिने निर्णय गरेको प्रमुख प्रशासकीय अधिकृत भरत बस्नेतले बताउनुभयो।
अटो व्यवसायीले घोराही 18 चमैसोतादेखि पिपल खालीसम्मका खाल्टा पुरेका छन्। हिमचुली बचत समूहका अध्यक्ष डोमाकान्त घरतीको नेतृत्वमा अटो व्यवसायीले माटो ल्याएर कालोपत्रे सडकका खाल्टा पुरेका हुन्। खाल्टा परेर अटो पल्टिने खतरा हुँदा पनि घोराही उपमहानगरपालिकाले वास्ता नगरेको उनीहरूको आरोप छ। पिपल खाली गिठेपानी क्षेत्रका अटो व्यवसायीहरू आपसमा समूह बनाएका छन्। समितिको मासिक बैठक सकिएर खाल्टा पुर्ने काममा लागेको मानवीर विकले बताउनुभयो। व्यवसायीले खाल्टा पुरेपछि छोटो समयलाई भए पनि सजिलो भएको जलजला हेयर कटिङका समबहादुर गिरीको भनाइ छ। दीपक घरती मगर, दलबहादुर गोसाई, अलसिंह विक, होताराम घरती मगर, दिपेन्द्र रोका मगर, नवीन रोका मगर, रमेश घरती मगर, धरम घरती मगर, मनोज विक, खिमबहादुर पुन, दुखलाल चौधरी लगायतले खाल्टा पुर्नु भएको थियो।